देश भनेको ढुङ्गा माटोको पहाड मात्र होइन। देश भनेको खोला, नदी, नाला र हिमालको मात्र रेखाङ्कन पनि होइन। देश साहित्य, समाज, संस्कृतिको जीवन्त तस्बिर हो। त्यस्तै एउटा सजीव देशको नाम हो लोककवि अली मियाँ। नेपाली लोक सङ्गीतलाई सदैव जीवित राख्ने, नेपालीको जनजनमा, नेपालीको मन मनमा हुर्काउने लोककवि अली मियाँ नेपाली साहित्य, समाज र लोक संस्कृतिका जीवन्त तस्बिर हुन्। लोककवि अली मियाँले आफ्नो 84 वर्षको जीवनमा नेपाली लोकगीतलाई बचाए, हुर्काए र नेपाल बाहिर फैलाए। देश त्यति बेला जन्मिन्छ जति बेला एउटा लोक जीवन हुर्किन्छ। देश त्यति बेला मर्छ जब त्यो देशको लोक साहित्य टुरा हुन्छ। र नेपालको लोक साहित्य सङ्गीतलाई जीवन्त राख्ने लोककवि अली मियाँको सपनालाई अझै उज्जवल, उजागर र उन्नत बनाउन जुट्नु भएको छ लोककवि अली मियाँका परम्पराका अनुसेवीहरू हरिदेवी कोइरालाका साथमा ठाकुर सिग्देल, दुर्गा रायमाझी, पुरुषोत्तम न्यौपाने। यी सङ्गीत सेनानीहरूले लोककवि अली मियाँको जीवनको सपनाको उचाइलाई अझै उत्तरोत्तर बनाउँदैछ। लोककवि अली मियाँ गाइरहन्, पुनर्जीवित भइरहन्, लोककवि अली मियाँ पुनः पुनः बाँचिरहन्। के हामी लोककवि अली मियाँकै आवाजमा यो कुरा सुन्न सक्दैनौँ र? लोककवि अली मियाँ।
त्यो हरियाली वनमा चराचरी चुर्रो फुर्रो वल्लो डाली पल्लो डाली हाँसी खेलेको नाचेको देखेँ। अनि ती वनका छोरा छोरीहरू बगेको हाँसी छोरा खेलेको देखेँ। अनि मलाई लेख्ने मन लाग्यो। गाउँघर भन्दा पनि मलाई वन जङ्गल रमाइलो लाग्यो। कारण त्यो हो। आठौँ तालछिन कास्की बिचमा पर्ख्याती फेवा यहाँ बराही देवको मन्दिर बन्यो माझै तलाउमा। म अहिले यतिखेर 8.5 दशक जस्तो मेरो जिन्दगी आइरहेको छु। मैले जिन्दगीमा लोकगीत रच्ने, गाउने, सुनाउने दैमा बित्यो, कुनै रेकर्डिङ हुन सकेन। त्यस अवस्थामा रेकर्ड गर्ने मौका पनि थिएन, साधन पनि केही थिएन। अहिले भाग्यवश यी साधनहरू रेकर्ड गर्ने मौका मिल्यो। मेरा पुराना लोकगीतको संरक्षण कसरी हुन्छ भनिकन सबै मित्रहरूको सहयोगले गर्दा लोक गायक हरिदेवी कोइरालाज्यू र मेरै साहित्य मित्र ठाकुर प्रसाद सिग्देलज्यू, त्यस्तै गायक पुरुषोत्तम न्यौपानेज्यू, दुर्गा रायमाझीज्यूहरूको मद्दतबाट यो लोकगीत क्यासेट भर्ने, क्यासेटमा रचना गर्ने मौका मिल्यो। यसको जिम्मेवारी, यसको आम्दानी म्युजियम नेपालबाट आएर अली मियाँ कोष भन्ने अन्नपूर्ण फर्ममा जम्मा गरिन्छ भन्दा सुन्दा मलाई ज्यादै नै खुसी लागेको छ। र अन्त्यमा भाइ प्रकाश सायमीज्यू र भाइ रामबहादुर कोइरालाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो क्यासेटमा भरिएका जुन गीतहरू छन् त्यसको एक एक जति मलाई सम्झना छ एक एकलाई म भन्दैछु।